नमस्कार, सदाझै आज पनि प्राविधिक सहायक प्रास नमुना सेट 8 ल्याएर म उपस्थित भइसकेको छु। हजुरहरू पनि उपस्थित हुनुभयो होला भन्ने अपेक्षा गरेको छु। मैले चाहिँ हरेक दिन प्राविधिक सहायकको पूर्ण पाठ्यक्रममा आधारित रही प्रश्नहरू निर्माण गर्दै आइरहेको छु र यो महिनादेखि मैले चाहिँ मेरो च्यानललाई माया गर्ने तपाईहरू सम्पूर्ण मध्ये एकजनालाई यो महिनामा सोधिएका र अन्य कुनै पनि मैले निर्माण गरेका 15वटा PDF file दिने घोषणा गरेको छु। त्यो चाहिँ तपाईहरूले धेरै सब्स्क्राइब गर्नुभएको, सेयर गर्नुभएको मध्येबाट एकजनालाई गोला प्रथाका आधारमा म घोषणा गर्नेछु र उहाँलाई PDF note दिनेछु। मित्रहरू, यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एकपटक सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला। यसो गर्नुभयो भने मैले पोस्ट गरेको भिडियो सबैभन्दा पहिला तपाईको मोबाइलमा आउनेछ र तपाईले हेर्न पाउनुहुनेछ। र अर्को कुरा मित्रहरू, जस्तै मैले कुनै पनि क्वेसनहरू वाचन गरिरहेको अवस्थामा त्यो अप्सनहरू तपाईले कुन हुन सक्छ भनेर कापीमा लेख्दै जानुहोला। अन्तमा तपाईले जुन अनुमान गर्नुभएको थियो त्यो अप्सन र मैले जुन भनिरहेको अप्सन अथवा सही अप्सनहरू दुईटैले दाँजेर हेर्नुहोला। यसो गर्नुभयो भने तपाईले त्यो कुरालाई दुई पटक पढ्न पाउनुहुन्छ र रिकल गर्न पनि पाउनुहुन्छ। यसो गर्दाखेरि तपाईले जुन कुरा पढिराख्नु भएको छ त्यो अलि लङ टर्मसम्म तपाईको मेमोरीमा रहनेछ र तपाईले त्यो कुरालाई छिटै बिर्सनुहुन्न। यसले गर्दा तपाईको डे बाई डे पढाइमा विकास हुनेछ है त। यसरी नै तपाईले गर्दै गर्नुहोला। मित्रहरू, आउनुहोस् आजको सेट नमुना सेट 8 अभ्यास गरौँ। आजको लागि पहिलो प्रश्न रहेको छ, फ्ल्यास रिपोर्ट 2076 अनुसार सामुदायिक विद्यालय कति रहेका थिए? प्रश्न पुनः एकपटक, फ्ल्यास रिपोर्ट 2076 अनुसार सामुदायिक विद्यालय कति रहेका थिए? यसको सही उत्तर हो अप्सन डी 35,520। मित्रहरू, तपाईहरूले पनि कुन अप्सन होला भनेर अनुमान गर्दै राख्नुहोला र कपीमा लेख्दै गर्नुहोला, अन्तिममा दाँजेर हेर्नुहोला है त। त्यसैगरी आजको लागि प्रश्न नम्बर 2 रहेको छ, पुनर्बललाई गति बढाउने सिद्धान्तको रूपमा परिभाषित गर्ने विद्वान को हुन्? प्रश्न पुनः एकपटक, पुनर्बललाई गति बढाउने सिद्धान्तको रूपमा परिभाषित गर्ने विद्वान को हुन्? यसको सही उत्तर हो ग्याग्ने। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, सुपरिवेक्षणको प्रमुख कार्य के हो? प्रश्न पुनः एकपटक, सुपरिवेक्षणको प्रमुख कार्य के हो? यसको सही उत्तर हो अप्सन ए पथ प्रदर्शन गर्नु। सुपरिवेक्षणको प्रमुख कार्य पथ प्रदर्शन गर्नु रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रकाशित गरिएको थियो? प्रश्न पुनः एकपटक, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रकाशित गरिएको थियो? यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2074 असोज 29 गते। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, 1320 घण्टे तालिम कार्यक्रम कति सालमा कार्यान्वयनमा ल्याइएको हो? प्रश्न पुनः एकपटक, 1320 घण्टे तालिम कार्यक्रम कति सालमा कार्यान्वयनमा ल्याइएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2065, अप्सन सी। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, उपमहानगरपालिकाको लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्छ? प्रश्न पुनः एकपटक, उपमहानगरपालिकाको लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्छ? यसको सही उत्तर हो स्नातकोत्तर तह अर्थात् मास्टर्स डिग्री। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? प्रश्न पुनः एकपटक, सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? यसको सही उत्तर हो अप्सन ए कीर्तिनिधि विष्ट। जब सिंहदरबारमा आगलागी भएको थियो सो समयमा नेपालका प्रधानमन्त्री कीर्तिनिधि विष्ट थिए। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, गाईको दुध दही गोबर नछुने जाति दिएका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, गाईको दुध दही गोबर नछुने जाति दिएका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन बी कुसुन्डा। कुसुन्डा जातिले गाईको दुध दही गोबर छुने गर्दैनन्। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, ऊर्जाशील निरीक्षणको कस्तो प्रकारको गुण हो?
प्रश्न पुनः एकपटक, ऊर्जाशील निरीक्षणको कस्तो प्रकारको गुण हो? यसको सही उत्तर हो अप्सन डी मनोवैज्ञानिक। ऊर्जाशील निरीक्षणको मनोवैज्ञानिक गुण हो। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई सर्वप्रथम कुन जिल्लामा परीक्षण गरिएको थियो? प्रश्न पुनः एकपटक, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई सर्वप्रथम कुन जिल्लामा परीक्षण गरिएको थियो? यसको सही उत्तर हो अप्सन सी कञ्चनपुर। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, प्राथमिक तहका विद्यार्थीलाई विद्यालयमा नियमित हुन तलको कुन कार्यले बढी सहयोग गर्दछ? प्रश्न पुनः एकपटक, प्राथमिक तहका विद्यार्थीलाई विद्यालयमा नियमित हुन तलको कुन कार्यले बढी सहयोग गर्दछ? यसको सही उत्तर हो अप्सन डी खेल खेल्ने अवसर। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, प्रधानाध्यापक स्वयं तालिममा उपस्थित भए प्रमाणीकरण तालिम अभ्यास कार्यको प्रतिवेदन कोद्वारा प्रमाणित गर्नुपर्ने प्रावधान छ? प्रश्न पुनः एकपटक, प्रधानाध्यापक स्वयं तालिममा उपस्थित भए प्रमाणीकरण तालिम अभ्यास कार्यको प्रतिवेदन कोद्वारा प्रमाणित गर्नुपर्ने प्रावधान छ? यसको सही उत्तर हो अप्सन डी माथिका सबै। यहाँ माथिका सबै भन्नाले स्रोत व्यक्ति वा विद्यालय निरीक्षक वा रोस्टर प्रशिक्षक हुन्। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, विक्रम सम्वत 2010 सालमा ताहाचलमा एसएलसी पास गरेकालाई कस्तो किसिमको तालिम दिइएको थियो? प्रश्न पुनः एकपटक, विक्रम सम्वत 2010 सालमा ताहाचलमा एसएलसी पास गरेकालाई कस्तो किसिमको तालिम दिएको थियो? यसको सही उत्तर हो option C post basic training अथवा पोस्ट बेसिक तालिम। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, पाठ्यपुस्तकको प्रयोग, शिक्षण प्रक्रिया, पाठ्ययोजना निर्माण आदि विषयलाई व्यवस्थित र क्रमबद्ध बनाउन कुन सामग्री महत्त्वपूर्ण मानिन्छ? प्रश्न पुनः एकपटक, पाठ्यपुस्तकको प्रयोग, शिक्षण प्रक्रिया, पाठ्ययोजना निर्माण आदि विषयलाई व्यवस्थित र क्रमबद्ध बनाउन कुन सामग्री महत्त्वपूर्ण मानिन्छ? यसको सही उत्तर हो अप्सन डी शिक्षक निर्देशिका। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, सबैभन्दा बढी मनोवैज्ञानिक मानिएको प्रश्नपत्र दिएका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, सबैभन्दा बढी मनोवैज्ञानिक मानिएको प्रश्नपत्र दिएका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन बी बहुवैकल्पिक प्रश्न। बहुवैकल्पिक प्रश्नलाई सबैभन्दा बढी मनोवैज्ञानिक प्रश्नको रूपमा लिने गरेको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, शिक्षा ऐन 2028 7 महिना 15 मा लागू भएका जिल्लाहरूको समूह कुन हो? प्रश्न पुनः एकपटक, शिक्षा ऐन 2028 7 महिना 15 मा लागू भएका जिल्लाहरूको समूह कुन हो? यसको सही उत्तर हो अप्सन ए चितवन र कास्की। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, आर्थिक सर्वेक्षण 2077-78 अनुसार कम्प्युटरको सुविधा पुगेका विद्यालय कतिवटा छन्? प्रश्न पुनः एकपटक, आर्थिक सर्वेक्षण 2077-78 अनुसार कम्प्युटरको सुविधा पुगेका विद्यालय कतिवटा छन्? यसको सही उत्तर हो अप्सन डी 8336वटा विद्यालय। आर्थिक सर्वेक्षण 2077-78 का अनुसार नेपालमा कम्प्युटरको सुविधा पुगेका विद्यालयको सङ्ख्या भनेको 8336वटा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ, युएसएआईडी को सहयोगमा कहिले शैक्षिक पद्धतिको समकक्षता सुधार परियोजना लागू गरिएको थियो? प्रश्न पुनः एकपटक, युएसएआईडी को सहयोगमा कहिले शैक्षिक पद्धतिको समकक्षता सुधार परियोजना लागू गरिएको थियो? यसको सही उत्तर हो अप्सन सी सन् 1983-84। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, सर्वप्रथम दिएका मध्ये कुन कुन अञ्चलमा अध्यापन अनुमति पत्रको व्यवस्था गरिएको थियो? प्रश्न पुनः एकपटक, सर्वप्रथम दिएका मध्ये कुन कुन अञ्चलमा अध्यापन अनुमति पत्रको व्यवस्था गरिएको थियो? यसको सही उत्तर हो अप्सन डी बागमती, नारायणी र गण्डकी। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, शिक्षाका उद्देश्य केसँग सम्बन्धित हुनुपर्छ?
प्रश्न पुनः एकपटक, शिक्षाका उद्देश्य केसँग सम्बन्धित हुनुपर्छ? यसको सही उत्तर हो अप्सन ए विद्यार्थीसँग। शिक्षाको कुनै पनि उद्देश्य विद्यार्थीसँग सम्बन्धित हुनुपर्दछ। त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ, नेपालमा प्राविधिक शिक्षाको खाँचो महसुस गर्ने व्यक्ति को हुन्? प्रश्न पुनः एकपटक, नेपालमा प्राविधिक शिक्षाको खाँचो महसुस गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर हो अप्सन बी वीर शमशेर। नेपालमा प्राविधिक शिक्षाको खाँचो महसुस गर्ने व्यक्ति चाहिँ वीर शमशेर हुन्। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ, किशोरावस्थालाई अङ्ग्रेजीमा एडोलसेन्स भनिन्छ, जसको शाब्दिक अर्थ दिएका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, किशोरावस्थालाई अङ्ग्रेजीमा एडोलसेन्स भनिन्छ, जसको शाब्दिक अर्थ दिएका मध्ये कुन हो? यसको सही उत्तर हो option C to grow to maturity, अर्थात् बढ्नु र परिपक्व हुनु। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ, सबैका लागि शिक्षा कार्यक्रमको समयावधि कुन हो? प्रश्न पुनः एकपटक, सबैका लागि शिक्षा कार्यक्रमको समयावधि कुन हो? यसको सही उत्तर हो अप्सन सी सन् 2004 देखि 2009 सम्म। सबैका लागि शिक्षा कार्यक्रमको समयावधि सन् 2004 देखि 2009 सम्म हो। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? प्रश्न पुनः एकपटक, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? यसको सही उत्तर हो सिपयुक्त नेपाल समृद्ध जनता। सिटिभिटीको दूरदृष्टि सिपयुक्त नेपाल समृद्ध जनता रहेको छ। त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ, डिस्कुलिङको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन्? प्रश्न पुनः एकपटक, डिस्कुलिङको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर हो अप्सन डी इभान इलिच। डिस्कुलिङको अवधारणा प्रस्तुत गर्ने व्यक्ति इभान इलिच हुन्। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ, प्रमाणीकरण तालिममा 89 अङ्क प्राप्त गरेपछि कुन श्रेणीमा राख्ने व्यवस्था छ? प्रश्न पुनः एकपटक, प्रमाणीकरण तालिममा 89 अङ्क प्राप्त गरेपछि कुन श्रेणीमा राख्ने व्यवस्था छ? यसको सही उत्तर हो अप्सन बी प्रथम श्रेणी। यदि कुनै पनि शिक्षकले प्रमाणीकरण शिक्षक तालिममा 89 अङ्क प्राप्त गरेपछि उसलाई प्रथम श्रेणीमा राख्ने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 27 रहेको छ, निरीक्षण एकाइ परियोजना दोस्रो चरणमा कति जिल्लामा लागू गरिएको थियो? प्रश्न पुनः एकपटक, निरीक्षण एकाइ परियोजना दोस्रो चरणमा कति जिल्लामा लागू गरिएको थियो? यसको सही उत्तर हो अप्सन ए 5 जिल्ला। जुन निरीक्षण एकाइ परियोजना 5वटा जिल्लामा नमुनाको रूपमा परीक्षण गरिएको थियो, दोस्रो चरणमा पनि त्यही 5 जिल्लामा पहिलो पटक लागू गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, विद्यार्थीहरूको सिपको मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो? प्रश्न पुनः एकपटक, विद्यार्थीहरूको सिपको मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो? यसको सही उत्तर हो अप्सन डी अवलोकन। यदि अवलोकन गर्नुभयो भने विद्यार्थीको सिपको मूल्याङ्कन गर्नको लागि यो सबैभन्दा उपयुक्त विधि, राम्रो विधि मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ, अंग्रेजी भाषा तालिम केन्द्रको स्थापना कहिले भएको थियो? प्रश्न पुनः एकपटक, अंग्रेजी भाषा तालिम केन्द्रको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2022 साल। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, निजामती सेवा नियमावली 2050 मा जम्मा कतिवटा परिच्छेद रहेका छन्? प्रश्न पुनः एकपटक, निजामती सेवा नियमावली 2050 मा जम्मा कतिवटा परिच्छेद रहेका छन्? यसको सही उत्तर हो अप्सन बी 16वटा। निजामती सेवा नियमावली 2050 मा 16वटा परिच्छेदहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 31 रहेको छ, मापनको स्वरूप कस्तो प्रकृतिको हुन्छ? प्रश्न पुनः एकपटक, मापनको स्वरूप कस्तो प्रकृतिको हुन्छ? यसको सही उत्तर हो अप्सन ए परिमाणात्मक। मापनको स्वरूप परिमाणात्मक प्रकृतिको हुने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ, विद्यालय क्षेत्र विकास योजनाको 3 वर्षे लक्ष्य अन्तर्गत कक्षा 1 मा खुद भर्ना दर कति पुर्याउने लक्ष्य लिएको थियो? प्रश्न पुनः एकपटक, विद्यालय क्षेत्र विकास योजनाको 3 वर्षे लक्ष्य अन्तर्गत कक्षा 1 मा खुद भर्ना दर कति पुर्याउने लक्ष्य लिएको थियो? यसको सही उत्तर हो अप्सन सी 95। त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ, सबैका लागि शिक्षा कार्यक्रम अन्तर्गत उच्चस्तरीय अनुगमन तथा मूल्याङ्कन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको थियो? प्रश्न पुनः एकपटक, सबैका लागि शिक्षा कार्यक्रम अन्तर्गत उच्चस्तरीय अनुगमन तथा मूल्याङ्कन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको थियो? यसको सही उत्तर हो अप्सन ए शिक्षा मन्त्री। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले कुन तहको विद्यालय सेवा क्षेत्रको अवधारणा कार्यान्वयनमा ल्याइने व्यवस्था गरिने कार्यनीति लिएको छ? प्रश्न पुनः एकपटक, राष्ट्रिय शिक्षा नीति 2076 ले कुन तहको विद्यालय सेवा क्षेत्रको अवधारणा कार्यान्वयनमा ल्याइने व्यवस्था गरिने कार्यनीति लिएको थियो अथवा लिएको छ? यसको सही उत्तर हो अप्सन सी स्थानीय तह। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ, कुन शिक्षा नीति निर्माण सिद्धान्तले सरकारद्वारा स्थापित संरचनाको स्वायत्त बनाउँछ? प्रश्न पुनः एकपटक, कुन शिक्षा नीति निर्माण सिद्धान्तले सरकारद्वारा स्थापित संरचनाको स्वायत्त बढाउँछ? यसको सही उत्तर हो अप्सन बी संस्थागत सिद्धान्त। सरकारद्वारा स्थापित भएको कुनै पनि शिक्षा नीतिको संरचना छ त्यो चाहिँ संस्थागत सिद्धान्तभित्र पर्दछ। त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन अनुसार उच्च माध्यमिक शिक्षाको धारमा तलको कुन पर्दैन? प्रश्न पुनः एकपटक, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन अनुसार उच्च माध्यमिक शिक्षाको धारमा तलको कुन पर्दैन? यसको सही उत्तर हो अप्सन ए व्यावसायिक। व्यावसायिक चाहिँ राष्ट्रिय शिक्षा आयोग 2049 को उच्च माध्यमिक शिक्षाको 5 धार अन्तर्गत पर्दैन। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ, धर्मबाट शिक्षालाई अलग गर्ने कार्य कसको पालादेखि भएको हो? प्रश्न पुनः एकपटक, धर्मबाट शिक्षालाई अलग गर्ने कार्य कसको पालादेखि भएको हो? यसको सही उत्तर हो अप्सन बी सिद्धिनरसिंह मल्ल। सिद्धिनरसिंह मल्लले शिक्षालाई धर्मबाट अलग गराएका थिए। त्यसैगरी प्रश्न नम्बर 38 रहेको छ, नेपालको संविधान 2072 अनुसार अवशिष्ट अधिकार कसको अधिकार सूचीमा पर्दछ? प्रश्न पुनः एकपटक, नेपालको संविधान 2072 अनुसार अवशिष्ट अधिकार कसको अधिकार सूचीभित्र पर्दछ? यसको सही उत्तर हो अप्सन बी सङ्घको अधिकार। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ, सम्पत्ति तथा पारिवारिक मामलामा दम्पतिको समान हक हुनेछ, यो संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? प्रश्न पुनः एकपटक, सम्पत्ति तथा पारिवारिक मामलामा दम्पतिको समान हक हुनेछ, यो संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? यसको सही उत्तर हो अप्सन सी महिलाको हक। त्यसैगरी प्रश्न नम्बर 40 रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 ले विद्यालय सञ्चालन समितिको पदावधि कति वर्ष हुने भनेको थियो? प्रश्न पुनः एकपटक, राष्ट्रिय शिक्षा आयोग 2049 ले विद्यालय सञ्चालक समितिको पदावधि कति वर्षको हुने भनेको थियो? यसको सही उत्तर हो अप्सन सी 4 वर्ष। राष्ट्रिय शिक्षा आयोग 2049 ले विद्यालय सञ्चालन समितिको पदावधि चाहिँ 4 वर्ष हुने भनेको थियो, अर्थात् 4 वर्ष सिफारिस गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 41 रहेको छ, तल्ला कक्षादेखि नै प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात गर्ने भनेर कुन आयोगले सिफारिस गरेको थियो? प्रश्न पुनः एकपटक, तल्ला कक्षादेखि नै प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात गर्ने भनेर कुन आयोगले सिफारिस गरेको थियो? यसको सही उत्तर हो अप्सन बी राष्ट्रिय शिक्षा आयोग 2049। यो आयोगले तल्लो कक्षादेखि नै प्राविधिक तथा व्यावसायिक शिक्षा हुनुपर्छ भनेर सिफारिस गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 42 रहेको छ, दबावको आधारमा कुनै शिक्षा नीति निर्माण हुन्छ भने शिक्षा नीतिको कुन सिद्धान्तसँग सम्बन्धित छ? प्रश्न पुनः एकपटक, दबावको आधारमा कुनै शिक्षा नीति निर्माण हुन्छ भने यो शिक्षा नीतिको कुन सिद्धान्तसँग सम्बन्धित छ? यसको सही उत्तर हो अप्सन सी वर्गीय हितको सिद्धान्त। कुनै पनि शिक्षा नीतिहरू निर्माण गर्दाखेरि यदि त्यो दबावको आधारमा निर्माण गरिएको हो भने त्यस्तो नीति निर्माणलाई चाहिँ वर्गीय हितको सिद्धान्त भनेर परिभाषित गरेको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 43 रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले उच्च शिक्षामा सहजै देखिने भर्ना दर कति प्रतिशत पुगेको अनुमान गरेको थियो? प्रश्न पुनः एकपटक, राष्ट्रिय शिक्षा नीति 2076 ले उच्च शिक्षामा सहजै देखिने भर्ना दर कति प्रतिशत पुगेको अनुमान गरेको थियो? यसको सही उत्तर हो अप्सन बी 15%। राष्ट्रिय शिक्षा नीति 2076 ले चाहिँ उच्च शिक्षामा सहजै देखिने भर्ना दर 15% पुगेको अनुमान गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 44 रहेको छ, पाठ्यक्रम विकासको चक्रीय नमुना अन्तर्गत देखाएको कुन नमुना पर्छ? प्रश्न पुनः एकपटक, पाठ्यक्रम विकासको चक्रीय नमुना अन्तर्गत देखाएको कुन नमुना पर्छ? यसको सही उत्तर हो अप्सन बी व्हीलरको नमुना। व्हीलरको नमुना पाठ्यक्रम विकास नमुनाको चक्रीय नमुना अन्तर्गत पर्दछ दिएका मध्ये। त्यसैगरी प्रश्न नम्बर 45 रहेको छ, सेती प्राविधिक शिक्षालय कुन दात्री निकायको सहयोगमा सञ्चालन भएको थियो? प्रश्न पुनः एकपटक, सेती प्राविधिक शिक्षालय कुन दात्री निकायको सहयोगमा सञ्चालन भएको थियो? यसको सही उत्तर हो अप्सन बी एसियाली विकास बैंक। यो चाहिँ सेती प्राविधिक शिक्षालय दिपायलमा रहेको छ, दिपायलको पिपल्लामा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 46 रहेको छ, तल्लो कक्षादेखि क्रमशः माथिल्लो कक्षासम्म सिकाइ अनुभवको छनौट गर्दै जानुलाई डट भनिन्छ। प्रश्न पुनः एकपटक, तल्लो कक्षादेखि क्रमशः माथिल्लो कक्षासम्म सिकाइ अनुभवको छनौट गर्दै जानुलाई डट भनिन्छ। यसको सही उत्तर हो लम्बीय समन्वय भनिन्छ। तल्लो कक्षादेखि माथिल्लो कक्षासम्म कुनै पनि सिकाइ अनुभव छनौट गर्दै जानुलाई चाहिँ लम्बीय समन्वय भनिन्छ र एउटै कक्षामा कुनै पनि सिकाइ अनुभव छनौट गर्दै जानुलाई चाहिँ समतलीय समन्वय भन्ने गरिन्छ। मित्रहरू, त्यसैगरी प्रश्न नम्बर 47 रहेको छ, विद्यार्थी राष्ट्रिय उपलब्धि स्तर नासाले सन् 2013 मा कक्षा 8 को कुन विषयमा परीक्षण गरेको थियो? प्रश्न पुनः एकपटक, विद्यार्थी राष्ट्रिय उपलब्धि स्तर नासाले सन् 2013 मा कक्षा 8 को कुन विषयमा परीक्षण गरिएको थियो? यसको सही उत्तर हो अप्सन बी नेपाली, गणित र विज्ञान। त्यसैगरी प्रश्न नम्बर 48 रहेको छ, गाउँ शिक्षा समितिको व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको व्यवस्था हो? प्रश्न पुनः एकपटक, गाउँ शिक्षा समितिको व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको व्यवस्था हो? यसको सही उत्तर हो अप्सन बी सातौं संशोधन। शिक्षा ऐन 2028 को सातौं संशोधनले चाहिँ गाउँ शिक्षा समितिको व्यवस्था गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 49 रहेको छ, संस्थागत विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला सदस्य रहन्छन्? प्रश्न पुनः एकपटक, संस्थागत विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला सदस्य रहन्छन्? यसको सही उत्तर हो अप्सन ए एकजना। मित्रहरू, त्यसैगरी आजको लागि अन्तिम प्रश्न रहेको छ, विद्यालय सम्पत्तिको संरक्षण समितिको अध्यक्ष को हुने व्यवस्था छ? प्रश्न पुनः एकपटक, विद्यालय सम्पत्तिको संरक्षण समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? मित्रहरू, यसको सही उत्तर कुन हो तपाईले कमेन्ट बक्समा राख्नुहोला, म रिप्लाई दिनेछु। मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला। साथै तपाईलाई यो भिडियो राम्रो लागेमा तपाईका अन्य साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। मित्रहरू, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ र अघिल्ला सेट्सहरू यदि हेर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा सेट 1 देखि सेट 7 सम्म सबै सेटहरू राखिदिएको छु, तपाईहरूले त्यहाँबाट पनि सुन्न सक्नुहुनेछ। भोलि पुनः नयाँ सेट सेट 9 ल्याएर आउने बाचासहित तपाईहरू सम्पूर्णबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।